सेयर बजारको नेचर के हो भने घट्ने बढ्ने त हुँदै हो, तर हाम्रो जस्तो सधैँभरि तल रहने अवस्था भनेको चाहिँ त्यही नै हो। एउटा चाहिँ निश्चित वर्गको हातमा अर्थतन्त्र रहिरहनु अथवा सेयर बजार रहिरहनु र एउटा चाहिँ अर्थतन्त्रलाई जुन एउटा उकालो जुन तपाईँको ग्राफ हुन्छ त्यो अर्थतन्त्रको सानै गतिमा सबैको चाहिँ तपाईँको ठाडो गतिमै जान्छ भन्ने छैन।
स्वाभाविक उतार चढावलाई त मान्न सकिन्छ हैन, स्वाभाविक उतार चढावलाई, तर चाहिँ यो अस्वाभाविक रूपमा चाहिँ हैन घट्नेपछि घटेको घटै हुने, बढेपछि पनि एक दुई दिन बढ्ने फेरि घटेको घटै हुने एउटा प्रकारको चलखेल हुन्छ हैन।
मान्छ त हो तर अस्वाभाविक हो। हो त्यो त्यही दुईटा कारण मैले भने हो, यही दुईटा कारण हुन्।
अहिले पनि चलखेल छ नेपालको सेयर बजारमा
त्यो त सधैँ हुन्छ, सधैँ छ, अहिले पनि छ।
भनेपछि राष्ट्र ब्याङ्कले चाहिँ यसलाई नियन्त्रण गर्न सकेको छैन, यो बजारलाई चाहिँ सरकारले नियन्त्रण गर्न सकेन हैन।
होइन, राष्ट्र ब्याङ्कले मात्रै नियन्त्रण गरेर गरिने चाहिँ होइन, तर मैले तपाईँलाई अघि भने राष्ट्र ब्याङ्कले एक्लै नियन्त्रण चाहिँ गर्ने होइन, यसमा सबै पक्षहरू उत्तिकै राजनीतिक पक्ष सहयोगी होला। यद्यपि सेयर बजारमै जसले आफ्नो जीवन बिताएका छन् साथीहरू लाग्नु भएको छ, दुःख गर्नु भएको छ, उहाँहरूको पनि सहयोग चाहिएला, सरकारको पोलिसीसँग पनि जोडिएला होइन।